सम्पूर्ण साथीहरू नमस्ते। सडक क्षेत्र पिउने पानी समितिका चाहिँ सम्पूर्ण कार्य समितिहरू वडावासीहरूलाई अथवा चाहिँ हाम्रो यस समिति अन्तर्गत रहेर चाहिँ खानेपानी उपभोग गरिरहनु भएको सदस्यहरूलाई कसरी सहज र कसरी स्वास्थ्यकर पानी खुवाउन सकिन्छ भन्ने कुरामा चाहिँ सधैँ अहोरात्र खटि नै रहनु भएको छ र कतिपय समयमा चाहिँ पानी नपुगेको हो कि भन्ने पनि कुराहरू छ र त्यसको चाहिँ गुनासो सँगसँगै हामीले चाहिँ स्रोत पहिल्याएर चाहिँ
यसलाई पानी भने ल यता हेर्नु।
बालुवा बालुवामा परेको छ।
यो निरोगधाम क्षेत्रको चाहिँ
लोड लिएछ ऊ हेर कति बन्द गर।
भयो बन्द बन्द बन्द
लोड लिए
अलिकति तलपट्टि तारकेश्वर मन्दिरको चाहिँ
लोड बाल्दैमा पऱ्यो।
अलिक उचाल्नै पर्यो
ठ्याक्कै तलको एरियामा चाहिँ हामीले पानीको बोरिङ
अझै अलिकति उचालेर यतापट्टि चाल्नु पर्यो। तान बालो
ताने त बालुवामा पऱ्यो कि
गरिरहेको छौँ र सम्पूर्ण समितिका व्यक्तिहरू,
बालो बालै गयो अरे
चलाइनु पर्छ, त्यो चलाउनु पर्छ कि
अध्यक्ष, उपाध्यक्ष लगायत हाम्रो चाहिँ कार्यालय सहयोगीहरू, पानीको मुहान
पानी तान्छ त्यो लोड लिए कि
अब यता हेर्नु त फेरि यता रोक्दै चलाउँदै गरौँ, रोक्दै
स्रोत हेरालु दाजुहरू सबैजना चाहिँ खटिरहनु भएको छ र अब केही समयमा नै हामी चाहिँ यहाँको पानीलाई पनि हाम्रो उपभोक्तामाझ पुर्याउनको लागि चाहिँ हामी
पर्ने
हो।
अहोरात्र खटिरहेका छौँ र धेरैलाई यो विषयमा अवगत
पानी त्यो यताले
के बन्द गरे हो?
गराउनको लागि पनि यसरी
होइन बन्द गरौँ न।
मेसिन फाल्यो त बत्ती बल्यो, बत्ती खै त
भिडियो मार्फत सन्देश दिन चाहन्छु। र विगतको केही समयमा
लोड लिए कि
खडेरी याममा चाहिँ पानी अलिक कम मात्रामा चाहिँ वितरण हुने गरेको थियो अथवा पानी पुगेको थिएन भन्ने जनगुनासो
तल जानु त हेर्नु त त्यो मोटरको मुनिबाट केही पऱ्यो कि
तल त्यो मेसिन चाहिँ हेर्नु
विदितै छ र त्यसको लागि चाहिँ अहोरात्र हामी खटिरहेका छौँ र केही समयमै त्यो
आएन,
आएन, बन्द गरेपछि
समस्या पनि दूर हुनेछ।
बन्द गरेपछि मेसिन बन्द गरेपछि हेर्नु त
लगभग लगभग 70% भन्दा बढी काम चाहिँ सकिसकेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
मोटर चलाएन, बन्द गरेपछि
बन्द गरेपछि
होइन चलाएन के फरक पर्दैन। अहिले अर्थ त्यो उड्डीले हान्ने बेला मात्रै हो कि अर्थिङ हान्ने।
संस्थाको हाम्रो सडक क्षेत्र पिउने पानी समितिको अध्यक्ष, उपाध्यक्ष लगायत टोलीहरू चाहिँ खटिरहनु भएको छ। कोषाध्यक्षज्यू आउने कुरा थियो नि त, मलाई चाहिँ यता डाकेर
कोदाल चाहिँ बिहानै तान्नु त
अहिले आउनुहुन्छ अहिले। राम्रो राम्रो चाहिँ भएको छ र अब यो सँगसँगै
त्यहाँ डोरीलाई चाहिँ लप्प पार्नु।
यतापट्टि हाम्रो भवन निर्माण भएको छ साथीहरू, र देखिने काम भएको छ।
यता त्यो मिसिन चाहिँ यताले हेर्नु त के भएको
उचालेर
हाम्रो चाहिँ
अलिकति उचालेर राख यसलाई।
सडक क्षेत्र पिउने पानी समितिको
मेसिनलाई त्यो बालुवाभन्दा अलिकति माथि पर्ने गरी राख्नु न, उचाल्नु त।
विगत 15 वर्ष भयो नि तपाईँको,
अनि
17 वर्ष
17 वर्षदेखि सेवा दिँदै आइरहनु भएको हाम्रो
मेसिन उठाउनु त
हो ल ल ल त्यो टाइपमा
दाइ हुनुहुन्छ।
बालुवामा पऱ्यो,
बालै छ है।
अब कति कति काम जति फिनिस भयो, अब यो कति समय लाग्छ दाइ यो सबै पुरा हुनलाई?
बालुवा टन्नै छ, बालुवा यस्तो त्यो चलाइदिनु होइन, त्यो करेन्ट केही नै हान्दैन हातमा चाहिँ
एक महिना लाग्छ? एक महिना कि एक वर्ष?
झ्याप झ्याप पार्नु झ्याप झ्यापले
त्यो हात
एक महिना भनेपछि अबको 1-1.5 महिनामा काम समापन हुन्छ।
गरौँ न एकदम
खुट्टाले चलाइदिनु।
धन्यवाद।
ढुङ्गा अघि साबेल लिएर जानु भने तल होइन, त्यो बालुवा त्यो चलाइदिनु,
साबेले केहरू त्यो
साबेल बाँधेर पठाउने कि?
साबेलले तान्छ क्या त्यो बालुवाहरू पनि।
होइन नि, अलि यतापट्टि ढलान भएकोपट्टि नै राख्नु न त अहिले एकछिन, पहिले सुकेर अनि बरु त्यो बालुवालाई चाहिँ साबेलले पहिले झिकौँला अनि त्यहाँबाट मात्र गरौँला।
यसो गर्नु नि त,
होइन भने
बाल्टी लिएर आऊ।
त्यतिमा छोडिदिनु, माथि आउनु त, माथि आउनु तपाईँ। चल
भयो
त्यो पाइप सक्नु है
समातेको
चल।
फेरि ट्रिप गऱ्यो
ट्रिप गरेर आ के हाप्लाई न
त्यो पावर कति छ त्यहाँ?
होइन भाइ, पावर खै त्यसको त
त्यो गइस्यो
को गएको त्यो आएको थियो को आयो
लाइन गर्ने मान्छे त यहाँ बस्नुपर्ने बस्दैन रहेछ, अनि कसो थाहा हुने हामी? उसले मिसिनमा त्यो मात्र लाइनमा सप्लाई गरेर गयो उसले, अनि थाहै हुँदैन। टिपिदिरहेको छ, एमसी फालिदिन्छ 15 फाल्छ। त्यसमा त केही छिरहेको थियो उस मिसिनमा, हजुर मिसिनमा केही छिरेको थियो तल
बालुवा ल त के छ बालुवा
आएन,
आएन।
फालिदिन्छ, फालिरहेको छ।
फुत्के होइन यहाँ मिसिनै चलेन।
को यो आएको यो गर्ने मान्छे
गइसक्यो अहिले, एकछिन बस्नुपर्ने।
चलाउँदै
चलाएर के गर्नु, प्लाट प्लाट फाल्दा
त्यो मोटरै झिक्नु पऱ्यो, यहाँ बाहिर झिक्नु पऱ्यो पहिला। त्यहाँ बालुवा धेरै भयो जस्तो पुरै उसमा
के अरे यो भरे भन्दा उता हो मिसिन
ए त्यो भित्र छिरेको पुरै तान्दै लिएरै आएको थियो त अघि।
भर्याङ रोक्यो होइन त्यो
अब त हाम्रै पनि यो चल्दैन होला नि त, चल्छ चल्दैन होला।
चल्दैन नि
सेन्सर कहाँनिर छ?
सेन्सर होइन त्यहाँनिर, त्यो लाइनै उ गरेर अनि
ए
त्यो लाइन निकालेर यसमा हाल्यो। अनि यति हेर त, त्यो सुत्या
सोध्ने हो कि एकदम
हेर त,
तान्दैन,
मिसिनै बाहिर निकाल्नु पर्छ। मिसिनै चलेन, चलेन,
ट्रिप गऱ्यो भने फेरि
छैन, ट्रिप गर्यो मेसिनै चलेन, छैन।
मिसिनै चलेन, टिप गऱ्यो त्यो मिसिन गयो। मिसिन त ऊ त्यो बालो छिरिरहेको छ कि, त्यो बालो त छिरे नि केही फरक पर्दैन होइन यो।
बाहिर झिको, बाहिर झिको,
पर्दैन बाहिर फाल्दै बालो त खै ढुङ्गो त फालिदियो त गर्छ।
लिए पाङ्गो भएर त्यो चाहिँ बस्यो, रोटरमा बस्यो कि के हो? रोटरमा बस्यो कि त्यो फाल्ने रोटरमा।
बाहिर
झिको झिको।
ल निकाल्नु त,
यो
बाहिर निकाल्नु के अरे
निकाल्नु
10 बाहिर झिको।
तपाईँ एकचोटि तल जानु न, त्यो मेसिनलाई त
यता निकाल्नु,
मिसिन त्यो ऊ सार्नै पर्ने
सारिदिनु अनि तानौँ त्यो बाँस लाउनु त खोइ बाँस
तान्ने हुँदैन, बाँस चाहिन्छ,
माथि ठ्याक्कै त्यो उसमा पऱ्यो यो के अरे
पऱ्यो।
तानेर हेर्नु त, अघि त खुल्लै छ जस्तो लागेको थियो
सक्छ सक्छ, ए आइसक्यो,
रहेछ।
सकिहाल्छ। ल झन् त्यसैले भर्याङले सपोर्ट गर्यो झन् राम्रो।
यसमा लगाउँ, यसमा लगाउँ। बत्तीको तारले चाहिँ कता जान्छ?
बत्ती चाहिँ
अहिलेसम्म ठिक छ, अहिलेसम्म ठिक छ, ठिक छ, अहिलेसम्म ठिक छ।
सानो सानो केही छैन।
त्यो माथि आइसक्यो, त्यो माथि भर्याङ
हो, यसले पनि काम गर्यो है त।
त्यसै भर्याङले राम्रो सपोर्ट गरेर सपोर्ट भयो।
मोटर पनि के अलिअलि बोक्नु आउँदो रहेछ। ल यसलाई त दुइटै डोरी हाल्नुपर्छ, एउटा यही पाइपबाट।
बिस्तारै बिस्तारै आउँछ, अब बिस्तारै बिस्तारै
अब एकछिन यो
त्यहाँ खोइ त बेर्नु भएन छ।
होइन यो हातले हातले हातले
अलिकति बाँस तान्नु पहिला।
ता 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 अब अलिकति उता केशव अलिकति यसो ढल्काउने हो कि
ल भएन, अलिक कहाँबाट छिरिरहेको थियो,
लडाउनु लडाउनु एकछिन
खुट्टामा लाग्ला है,
एकछिन एकछिन। ए
ल डोरी छोड्नु, डोरी
अलिकति छोड्नु है, बिस्तारै बिस्तारै
ए ढुङ्गा मलाई यत्रो यहीमा
ढुङ्गै तान्दो रहेछ नि,
तान्दैन त्यो ढुङ्गाले गर्दा नगएको।
हेरे कत्रो ढुङ्गा
ढुङ्गा अड्क्यो क्या हो?
जाली नहुँदो रहेछ, मोटरै चल्न दिएन ढुङ्गाले जाम गर्छ।
अँ
आउँछ आउनु
उहाँ यत्रो ढुङ्गा छ।
बिस्तारै बिस्तारै
अलि उता लगाएर है फेरि त्यो खला, फेरि
फेरि जाली जाला
जाले होइन कि त्यो सुम्पे चाहिँ खला भने
उहाँ मान्छे लड्ला कस्तो धरा काम गरे।
हेलो
त्यो घुम्नै दिएन कि
त्यसले घुम्नु नदिए हो कि म ढुङ्गाले
हेलो हेलो, सुन्नु न, त्यो मैले त्यो सबै 7 नम्बरको दुइटै निकालिदिएको छु नि त।
यत्रो ढुङ्गा गएर बसेँ क्या,
एउटा चाहिँ त्यो
खै त जे चल्दैन यहाँ,
यसमा चाहिँ जाली हुँदैन है,
जाली भयो नि त।
खास जाली हाल्थ्यो नि यसमा, हामी जाली नहाल्यो कि सोहेल जाली हाल्यो तल झारिदियो।
जाली भएर हिलो पस्नु दिँदैन, अनि जाम भयो हिलोले जाम हुन्छ, पखाल त झ्याप्प हुन्थ्यो।
त्यो छिटो पनि ल्याउँदा मनलाई
जान्थ्यो।
त्यही ढुङ्गाले रोटर, यो रोटर हुँदो रहेछ होइन तल,
त्यो ढुङ्गाले जाम नदिए हो
त्यो रोटरै भएन।
कि त्यो घुम्नु नदिए उसलाई, त्यो उसलाई पङ्खाले घुम्नु दिएन भने कहाँबाट पानी तान्नु।
फुटाउनु पर्छ बाबु, फुटाउ फुटाउ, घुम्यो घुम्यो त आउँछ के हो।
बाफ्रे त्यत्रो ढुङ्गा।
ठिकै होइन। यसो चलाएर हुन्छ बाहिर बाहिर
जाली छ, जाली छ, जाली भए जाली भए जाली राखिदिनु पायो।
जाली राखेर उ गर्नु पऱ्यो यार, भएन त्यसरी त। त्यत्रो ढुङ्गा
पाङ्गो त बालो त तान्छ जाली, यत्रो
ढुङ्गै सुत गएपछि त कहाँ
त्यसले ठ्याक्कै घुम्न दिएन क्या।
ढुङ्गा।
त्यसले रोटरै गर्नु दिएन के। बस बस केटाहरूले गर्यो भयो। यदि भए त अब
सडक क्षेत्र पिउने पानी समितिको चाहिँ जुझारू समितिका व्यक्तिहरू खटिरहनु भएको छ।
अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सहसचिव सम्पूर्ण व्यक्तिको चाहिँ उपस्थिति रहेको छ र यहाँ जनश्रमदानको आवश्यक पनि देखिएको छ। गजब हो त।
गर्छ त्यसो त गजब त।
ल
अब त्यो तारले यसो छिराएर अनि टाइट गर्दै गयो भने आफै तानिन्छ।
माथिबाट बाँध्नु पऱ्यो।
यस्तो यस्तो यस्तो
ठाउँ ठाउँमा छिराएर अनि स्वाट बेसी त टाइट गऱ्यो भने तानिँदै तानिँदै जान्छ।
ल ल ल, केशव दाइले आइडिया लायो।
यसो त्यो
तर तलबाट चाहिँ गर्नुपर्ने भयो, सजिलो हुन्छ नि काम गर्नु।
त्यसरी मास्टरले ल्याउने
बुनेको जस्तै गर न, यो एक ठाउँ मात्रै नगरेर ठाउँ ठाउँ यता उता यता उता यसो गर्दै जाऊ।
त्यो ल ऊ हुँदैन नि, टाइट आउँदैन नि त्यसो त। त्यो ठाउँ ठाउँ गयो भने टाइटै आउँदैन, यसै टाइट आउँछ नि।
त्यसरी उठाउने होइन, यता चाहिँ उठाउनु पर्छ दाजु। होइन त्यसरी तल होइन नि, यता चाहिँ उठाउनु पर्छ।
ठाडो गर्नु।
होइन त्यसरी चाहिँ होइन कि
सडक क्षेत्र पिउने पानी समिति अन्तर्गतका सम्पूर्ण समितिका व्यक्तिहरू चाहिँ अहोरात्र खटिरहनु भएको छ साथीहरू। र यहाँहरू देख्न सक्नुहुनेछ हाम्रो चाहिँ समितिको कार्यहरू रेगुलर रूपमा चाहिँ भइरहेको छ र अबको केही समयमा नै पानीको स्रोत यहाँ जुटिसकेको छ र यो बोरिङको काम अब करिब करिब एक महिनाको अन्तरालमा समापन हुने कुरा चाहिँ जानकारी आएको छ साथीहरू।
अन्त आएन हो त। पिलासरी गर्नु त हो,
बुट्स ठिक छ?
बरु बाँध्दै गर्नु त है।
कति नम्बर हो?
ल
सानो जस्तो भयो,
सानो सानो भयो कि?
तपाईँ खुट्टा ठुलो रहेछ,
त्यो ठुलो अलिक ठुलै खालको ल्याउनु पर्ने।
यो त सानो होला, नाप्न त बाहिरबाट
योभन्दा ठुलो थिएन र?
होइन बढ्छ होला हौ।
अर्को प्लास्टिकको आउँथ्यो कि अलिक ठुलो खालको प्लास्टिकको हल्का पनि एकदम हल्का हुन्थ्यो।
ठुलो खालको माथिल्लो मान्छेमा हुन्थ्यो।
एक दिन लाउने, अब ठिक भयो भने ठिक भएन अझ।
चाहिने रहेछ यो फेरि।
ए गजब हुन्छ, हुनु त खुट्टा जोगिनु पऱ्यो कि,
होइन ठुलो भयो भने त अझै तपाईँले त्यहाँ हिँड्नलाई नै ओर्लिन नै गाह्रो हुन्छ। बरु यो टाइट भएपछि ठिक्क हुन्छ नि।
धेरै ठुलो नै अप्ठ्यारो हुन्छ।
यो अलिक हल्का लुलो रहेछ त्यही भएर।
चाइनिजहरू चाहिँ
चाइनिज सामान चाइनिजै हुन्छ क्या।
पन्ध्र पनि
हुन्छ
कसको उपस्थिति भयो?
के गरेर
डबल गरेर सिङ्गल फालो पारेर बाँध्दा हो भने डबल गाह्रो हुन्छ नि।
होइन भयो ठिक छ, त्यतिकै ठिक छ। अहिले त्यसलाई त्यो अर्को बाँध्नुलाई फेरि
यसो गर न, यो जालीभन्दा नि बाहिरपट्टि ल्याएर चाहिँ अनि त्यो रडले चाहिँ घुमाएर बाँध्यो भने हुन्थ्यो।
यहाँबाट चाहिँ यहाँ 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 यसमा यो पाइपमा कि यहाँ र यहाँ त्यो त नगर बाबु, यसमा गर्दै यहाँ यहाँ
यहाँ बाँध्ने यहाँ कसरी हुन्छ कि रसी उता रसी त उठ्यो यहाँ बाँध्ने, यहाँ बाँध्ने पुग्छ कि यहाँ बाँध्ने नि, यहाँ कसरी
खोइ रड देऊ त, रडले गर है।
ल यसमा तानिदिनु। ल ल ल म यहाँ बस्छु।
त्यो यता मासतिर चाहिँ हो, मासतिर कुनै उसैको
उसले मिलाएर गयो पहिला आफै आएको थियो मिलाउन।
अर्को केटा थियो।
अब त्यसलाई चाहिँ पिराख्नु तान्ने होइन।
मोटरमा ठ्याक्क
अब त्यो सानो सानो ढुङ्गाहरू त तानिहाल्छ नि त्यसले, त्यसबाट छिर्ने ढुङ्गा त तानिहाल्छ नि
जोडी कसरी भयो
सबै।
तारको तानिए
तार कहाँबाट फेरि यो तार अह एकैछिन
तार बेरेको
हो नि
यो तार कसरी दिएको यो?
त्यस्तो थियो होइन।
होइन उयो यसलाई फुटबल यो बोलको होइन यो बोल बाँधेको थियो।
अनि यहाँबाट सक्यो होइन।
बारे बारे
होइन अघि धेरै अल्झिएको थिएन यो।
उहाँ तल बाँधे
अहिले थिएन यो।
यो
त्यो झिक न झिक होइन नि, यो बानेछ यो बत्ती पनि।
त्यो गाँसिया कि के हो?
बत्ती बानेछ र तल
अलिकति बाँडो कसरी तान्ने?
बत्ती बाँधेर त्यो खोलन खोल, त्यो त्यहाँ खोलन भनेको
होइन, यो खुम्चेकोबाट चाहिँ
उहाँ तल बाँधेको छ अनि कहाँ त्यहाँ खोल्छ?
बत्ती बाँधेको छ कि
के भयो?
अहिले बटाएर थिएन कसरी बटाएर नि?
होइन, यो बिचबाट हो कि खुम्चेर जाने भन्ने।
ए डोरी छोड, यो डोरी छोड।
अनि मोटर तान्ने बेलामा
एकैछिन है, एकैछिन है। यहाँबाट यसलाई अलिकति त्यहाँ लगेर यहाँ यसमा कहीँ हुन्छ नट यसो हुँदैन।
ओ माथि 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 छ त।
माथि नै हुन्छ नि, ह्यान्डलमा छ नि।
हो, त्यहाँ माथि टुप्पा पनि गरे नि हुन्छ।
होइन त्यहाँ होइन,
माथि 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 हो।
त्यसलाई त्यहाँ
अघि
अहिलेको एउटा खै त अर्को
यो चाहिँ हो क्या डोरी।
अहिलेको खै त्यही हो।
बटारेर आएको थियो अघि।
त्यो त लाल नगरौँ
त्यो तार निकाल्यो न त्यहाँ, ऊ छैन फेरि है।
अब त्यो माथि नै फुकाले गर्नु पर्ने नभएदेखि
त्यो मोटर बाँधेको त्यो गाँठो फुकाउन अनि त्यहाँबाट त्यसपछि फेरि गाँठो
फेरि गरौँ न।
त्यहाँबाट चाहिँ
त्यही भने।
बत्तीले यता गर्नु पऱ्यो।
ल अब त्यो गाँठो फुकाउँ भइगयो नि।
अझै छ एक हल्का छ। योबाट चाहिँ तान्नु पर्यो यसलाई। यही त होला नि।
यसलाई घुमाउनु तल। अर्थिङ ल तल फेरि
अब एकचोटि
तपाईँ माथि तान्नु ल।
त्यो बिचबाट हो। भइदियो हो त।
ल अब यहाँ के एकचोटि बेरेर गर्ने होइन पाइपमा?
अहिले घुमाउनु।
अनि बाँधिसकेपछि कसरी यहाँ घुम्छ?
घुमाएर छिर हो। एकचोटि होइन दुईचोटि घुमाइ हुन्छ, घेर्ने त हो नि।
पानी ठ्याक्कै आइपुग्यो, माथि आइपुग्यो। अघि यति नै भयो।
कति एक घन्टा दुई घन्टामा भरिने रहेछ अरे है।
यो धाराभन्दा माथि आउँदैन होला पानी।
आउँदैन, धारा छोड्छ त्यो।
2 घन्टा भनेपछि त दुई दुई घन्टा पर्खिँदै पर्खिँदै गऱ्यो भने चाहिँ त दुई तिनचोटि तान्दामै पुग्दो रहेछ त।
पुग्छ। त्यही गरौँ भनेको कि मैले त अब यो आज जति सफा भोलि आज भोलि जति सफा हुन्छ।
छोटो बनाउनुहोस् पानी।
अर्थिङलाई उ हुन्छ कि
फेरि अर्थिङ बारे
तान्ने मान्छे यतापट्टि बस्नु पर्ला ल, देखियो नि त, बल त यताबाट त पाउने।
अर्थिङ चुट्ने भयो त्यो। होइन यसले अलिक घटाएको पार्छ नि त फेरि यो।
हात छोड उतापट्टि पारेर
राजा यता दबाब दिन है।
यता घुमाउनु तपाईँ पाइप गर्नु।
पहिला पहिला त्यो झुन्डिदिनु न।
बिस्तारै बिस्तारै।
छोड्छ।
ठिक छ, म यहाँ अलिक छड्क्यो भयो क्या।
तार चाहिँ के गरेको छु फेरि? तार चाहिँ
तार चाहिँ यिनीहरूले पर्दैन पर्दैन भन्छ, अर्थिङको तार ल्वात्तै उ गरिदियो।
के को तार हो?
त्यो सोध्नु क्या चुडिन्छ, तार त्यसरी चुडिहाल्छ।
चुडिन्छ त्यो।
नभए यहीँ छिनाल्दै हुन्छ।
त्यो तान्दैन तान्दैन।
तार त
भएर गयो त्यहाँ।
फेरि यो नलायो फेरि चल्दैन फेरि मोटर।
हो र
होइन,
त्यो पिल्लाले काट्देऊ न होइन।
अब घुम्दाखेरि चाहिँ निक्लिन्छ त। अब अलि निक्लिन्छ, घुम्दाखेरि तल
ल तारो भयो।
ए काटेर लाग्यो, काटेर हालिदियो ल।
निक्लिन्छ। होइन, एकछिन नताउनु न त, अहिले घुम्दाखेरि निक्लिहाल्छ।
समाइदिनु।
ल यसलाई चाहिँ अब उयो यहीँ राख्दै नि हुने थियो नि त्यो त।
बिस्तारै छोड्नु,
खुट्टा छोड्नु
त्यसमा अर्को छ, यसमा
बिस्तारै
होइन, उयो तल राखिदियो कि।
हात फाला, हात फाला
तार के छोडिदियो,
बटारिन थाल्यो है फेरि, बटारे फेरि अघि जस्तो आफूले त बटारेरै जान्छ, तान्दै गऱ्यो भने यसको
बिस्तारै। त्यसलाई
ल ल छोड्नु
मजाले यो पनि समाउनु पर्ने छ। यो फेरि कहाँ छिर्ने गएछ
त्यो छोड्नु अन्त छोड्नु
ल, यतिको होस् अहिले, यतिको होस्, यतिको होस्।
जान्छ
तलै होइन,
होइन जाने यतिको होस् न अहिले,
होइन, ट्याप्प तल बस्छ नि,
त्यहाँ ढलान छ।
होइन यतिकै राखेर तान्नु न, हेरौँ न।
ढलान छ नि त्यहाँ।
अनि अब यता हेरौँ न त। ल
अब चलिहाल्छ नि।
यो कतापट्टि गयो फेरि? अघि सजिलै थियो, अहिले यता बटारिन आयो।
त्यो पहिला पाइप, मेरो पाइप
अलिकति फुल गरेदेखि फरक पर्दैन।
पाएँ चलाउन होइन।
यसलाई पनि त्यही सँगै लगेर बाँध्नुपर्छ होइन।
कुन चाहिँ अर्थ
ल ल ल
यो तारो त
ल
ल चलो।
1 2 3 गो। ए ल काम सम्पन्न भयो ल।
बिस्तारै छोडेर जान्छु कि म, बिस्तारै छोडेर जान्छु।
ए ल गजब ल।
तल तान्नुपर्ने छ पाइप न त्यो तान्नु भयो यता, यतापट्टि चाहिँ, यतापट्टि चाहिँ त्यो झाड त्यो त्यता
आया ए
ल
छोडिदिनु। कहाँ डोरी बाँध्नु हो?
अघि ढुङ्गा अड्केर पो रहेछ नौमा त।
पङ्खा घुम्नु दिएन नि, टाइममा गयो अघि।
म नआइकन चाहिँ हुनु
त्यो त्यत्रो ढुङ्गा।
हो नि।
तिमी नआउनुभन्दा पहिला निकाल्यो होला।
जाली जाली चलाएको थिएन नि त
म पहिला चलाएको, ढुङ्गा निकालेर चलाएको त बाहिरै
होइन, अब चाहिँ ढुक्कसँग भयो जालीले।
पहिला 2 घन्टा तान्यो त पहिला।
ल ठिक छ
ए मिसिनलाई उतापट्टि गयो भने लास्टसम्म तानिन्छ कि।
साथीहरू, काम धमाधम हुँदैछ। अब एक महिना जतिमा हाम्रो यो काम सकिन्छ।
टाइम कतिसम्म हुँदैछ?
अबको एक महिनामा चाहिँ सडक क्षेत्र पिउने पानीका उपभोक्ताहरूले अहिलेको भन्दा अझै राम्रो र सुधारिएको तरिका।
छोडिदिनु हुन्छ म बिस्तारै छोडिदिनु। त्यो सुत्यो भने के हुन्छ?